नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। कार्यक्रम भविष्यको कर्णधार प्रत्येक साताको बुधबार दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम भविष्यको कर्णधारमा अध्ययन पश्चात भावी योजनाका बारेमा, लक्ष्य उद्देश्यका बारेमा, शिक्षा, स्वास्थ्य तथा सामाजिक सुधार तथा परिवर्तनका निमित्त कुरा गर्नको लागि मध्यपश्चिम बहुमुखी क्याम्पसमा अध्ययनरत तपेन्द्र मलाती आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आजभोलि यहाँको अध्ययन कस्तो चलिरहेछ त?
अध्ययन जस राम्रै भइरहेको छ र कलेजहरू सुरुवात छ। कोरोनाको समयले प्रभाव पार्दा पनि जस कलेज सञ्चालन भइराखेको छ, तर पनि आफ्नो मेहनत अगाडि बढेको छ।
कुन विषय कुन तहमा यहाँ अध्ययनरत हुनुहुन्छ?
अहिले म मध्यपश्चिम बहुमुखी क्याम्पसमा बिएड थर्ड इयरमा पढ्दैछु, म्याथमेटिक्स एजुकेसनबाट।
यहाँले एजुकेसनमा म्याथमेटिक्स विषय भन्नुभयो, त्यो विषयलाई यहाँले कसरी छनौट गर्नुभयो र किन छनौट गर्नुभयो?
अब त्यो कसरी भन्दाखेरि म पहिल्यैदेखि नै म्याथमेटिक्समा अलिकति राम्रो र इच्छा पनि हुन्थ्यो र यद्यपि पछि +2 पढ्दाखेरि मैले साइन्स पढेँ। साइन्स पढिसकेपछि बिचमा अलिकति मलाई 2-3 वर्ष ग्याप भयो, समस्या भयो र मैले पछि सबै साथीहरूको भनाइ र आफ्नो सोचाइअनुसार मैले म्याथ पढ्नुपर्छ भन्ने मेरो एउटा मानसिकता भयो र म्याथ पढ्दाखेरि नेपालगञ्जमा कुन ठाउँ जाने भन्ने एउटा कौतूहलताको विषय भयो। यद्यपि खोज्दै जाँदाखेरि क्याम्पसमा अब महेन्द्र बहुमुखी क्याम्पस मैले त्यति जान चाहेन, किनभने नेपालगञ्जको एरियामा सबैभन्दा राम्रो मध्यपश्चिम बहुमुखी क्याम्पस छ भन्ने सुनेपछि म जोइन भएँ त्यहाँ।
अध्ययन पश्चात यहाँले भावी योजनाको रूपमा के के बनाउनु भएको छ?
विशेष गरी मैले यो म्याथमेटिक्स किन लगेँ र भावी योजनामा पनि त्यसैमा जोडिने विषय हो होइन। र अहिले म म्याथमेटिक्स नै चुज गर्नुको कारण पछितिर लोकसेवा, विशेष गरी मेरो लोकसेवाको टार्गेट हानेर मैले म्याथमेटिक्स चुज गरेको हो होइन। मलाई सरकारी जागिर खानु थियो र मैले सरकारी जागिरमा मैले जसरी पनि जानुपर्छ भन्ने अहिले पनि छ मेरो मनमा। मैले लोकसेवातिर यदि मैले गर्न सकिनँ भने म शिक्षक सेवा आयोगतिर त जान सक्छु नि। मैले त्यसरी नै म्याथमेटिक्स मैले आफ्नो एउटा पहिलेदेखि नै जान्ने सब्जेक्ट पनि हो र आफूले जान्ने सब्जेक्ट लग्यो भने भोलिका दिनहरूमा गर्न पनि सजिलो हुन्छ भनेर मैले खास मेरो एम अनुसारकै सब्जेक्ट लगेर मैले त्यसरी।
शिक्षाशास्त्रमा अध्ययनरत हुनुहुन्छ यहाँ। अध्ययन पश्चात शैक्षिक क्षेत्र सुधारको निमित्त यहाँले भावी योजनाहरू के के बनाउनु भएको छ?
एकदमै यो मेरो एकदमै राम्रो क्वेसन सोध्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले यो क्वेसन बारम्बार सबैजनालाई सोधिरहेको क्वेसन हो। मैले अलिकति यसमा पनि मैले बोल्न खोजेँ त्यो विषयमा। नेपालको शिक्षा प्रणाली अब यहाँलाई पनि जानकारी छ होइन। नेपालको शिक्षा प्रणाली भनेको हामी निभावीमा एउटा पढ्छौँ, माविमा गएर फेरि अर्को पढ्छौँ, माविमा गइसकेपछि जब हामी +2 पढ्न सुरु गर्छौँ हामी फेरि अर्को सब्जेक्ट अरू नयाँ पढ्छौँ, सब्जेक्ट भन्नाले नयाँ कुरा पढ्छौँ र ब्याचलरमा जान्छौँ फेरि नयाँ पढ्छौँ, मास्टरमा जान्छौँ फेरि नयाँ पढ्छौँ, त्यसपछि लोकसेवा तयारी गर्छौँ, लोकसेवा तयारी गर्दाखेरि फेरि नयाँ पढ्छौँ र अन्तिममा कार्यरतमा हुन्छौँ। जब लोकसेवामा नाम निकाल्छौँ कार्यरतमा हुन्छौँ फेरि नयाँ आउँछ। यो वास्तवमा भन्ने हो भने यो एकजना अस्ति नै सर आउनुभएको थियो हामीलाई पढाउँदाखेरि, उहाँले भन्नुभयो नेपालको शिक्षा प्रणाली भनेको 2 नम्बर शिक्षा प्रणाली हो अरे। मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ, सर के त हामी नेपाल शिक्षा प्रणाली परिवर्तन गर्न सक्छौँ? मलाई यो क्वेसन एकदमै गहन विषय हो। मलाई लाग्छ म पनि अहिले म्याथ पढिराखेको छु र म्याथमेटिक्समा म अहिले टिचिङ पनि गरेको। मैले म्याथमेटिक्समा टिचिङ गर्दाखेरिको सेक्टरमा म जाँदाखेरि जहिले पनि म क्वेसनको एन्सर मात्रै देखाउँथेन, एन्सरलाई कसरी एन्सर आयो भनेर प्रुफ पनि गरेर देखाउँथ्यो कि म्याथमेटिक्स भने यस्तो सब्जेक्ट हो, सबै कुरा स्पष्ट देखाउन सक्नुपर्छ विद्यार्थीलाई। त्यो नै विद्यार्थीको जब हामी फिल्म हेर्छौँ होइन, फिल्म हेर्दाखेरि सबै कुरा याद हुन्छ, पढाउँदाखेरि सबै कुरा याद हुँदैन, किनभने हामीले दिन सकेको कुरा दिन सक्दैनौँ। हाम्रो शिक्षा प्रणाली त्यस्तो छ, त्यसमा पुरै अलराउन्ड छ। हामी पढ्न खोज्छौँ, अलराउन्ड पढ्न खोज्छौँ, तर हामीलाई चाहिएको भनेको एउटा थिम मात्रै हुन्छ। त्यो हाम्रो शिक्षा प्रणाली राम्रो छैन जस्तो लाग्छ। यद्यपि मैले म्याथ पढेर भोलि राम्रो मान्छे बनेँ भने पक्कै पनि यो हामी जे व्यवहारिकमा लागु हुन्छ त्यही शिक्षा प्रणालीमा जोड दिन्छु। यद्यपि मेरो स्थान पनि त्यहाँ पुग्यो भने म त्यही गर्नेछु।
त्यसै गरी अध्ययन बाहेक यहाँका अन्य रुचिका क्षेत्रहरू के के छन्?
अध्ययन बाहेकको मेरो पहिलो रुचि भनेको म साहित्यिक क्षेत्रमा अलिकति कलम अगाडि बढाउँछु। साहित्यिकमा मेरो विशेष गरेर म गजल र मुक्तक विधामा म कलम चालिरहेको छु। र मलाई अरू क्षेत्रमा सबै कुरा मनपर्छ होइन, यो उसमा भलिबल खेल्न मनपर्छ एकदमै होइन। र अर्को कुरा मलाई सामाजिक सेवा एकदमै महत्त्वपूर्ण छ, किनभने अहिले म सामाजिक सेवा मन पर्ने नै कारणले भएर म एउटा सामाजिक संस्थामा अहिले कार्यरत पनि छु। मलाई सामाजिक सेवा मन एकदमै पर्छ।
कुन क्षेत्रमा कार्यरत हुनुहुन्छ यहाँ आजभोलि अध्ययन बाहेक?
म बिहान मेरो अध्ययनको सिलसिला अगाडि बढ्दैछ भने 10 बजेभन्दा पछाडि म बागेश्वरी असल शासन क्लब बास संस्थामा कार्यरत छु, जहाँ मलाई एकदमै मेरो हृदयले जे मागेको थियो त्यो मैले पाएँ जस्तो लाग्छ, किनभने यस्ता मान्छेहरूलाई हामीले सहयोग गर्न पाइराखेका छौँ।
के पाउनुभयो, के सहयोग गर्नुभयो?
पाउने भनेको त मेरो इच्छाले मलाई जे खोजेको थियो त्यो नै पाएँ, किनभने मलाई मेरो इच्छाले के मागेको थियो भने एउटा मानव भएर अर्को मानवलाई सहयोग गर्नुपर्छ होइन। किनभने मैले 10 रुपियाँ कमाउँछु भने मैले 2 रुपियाँ त मजाले दिन सक्छु। यद्यपि यो कसरी दिन सक्छु यो पनि एउटा प्रुफको कुरा हुन्छ होइन। हामी साथीभाइसँग नास्ता खान जान्छौँ, नास्ता खाँदै जाँदाखेरि हामीलाई 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 1000 रुपियाँ अहिलेको जमानामा 1000 1500 फाल्न हामीलाई केही पनि लाग्दैन। तर एउटा परिवार यस्तो छ जसले यो चिसोमा हामीलाई त यति हामीसँग 2-3 वटा ज्याकेट हुन्छ, ऊ बिचरालाई एउटा कपडा लाउन पनि पाइरहेको हुँदैन। अब हामी किनेर त दिन सक्दैनौँ, मैले लगाएको जुन मलाई मन पर्दैन त्यो त दिन सक्छु नि, त्यो उसको लागि नयाँ हुन्छ क्या। यदि मैले किनेर नदिन सके पनि हाम्रो सेकेन्ड ह्यान्ड लुगा त हामीले दिन सक्छौँ नि। मलाई लाग्छ उनीहरूको पनि भविष्य हो। मान्छे भएर मान्छेको पीडा नै बुझ्दैन भने त एउटा मानवको अर्थ नै हुँदैन नि त। हामीले 3 यता 4 अथवा 5 क्लासको एउटा नेपाली किताबमा पढ्थ्यौँ नि, मानिस सर्वश्रेष्ठ प्राणी हो भन्ने कुरा। मैले धेरैलाई भन्छु यो गलत हो लेखाइ हुनसक्छ, कुनै विदेशी मान्छेहरूको लागि, नेपालका कुनै पनि मान्छेहरूको लागि छ त्यो, तर हाम्रा लागि होइन। मानिस सर्वश्रेष्ठ प्राणी हुँदै होइन, किनभने उसले जात छुट्याउँछ। राम्रो मान्छेलाई आफ्नै मान्छे, मेरो दाजुभाइ रोडमा परेको छ, आफ्नो रगत त होइन नि, ऊ त आफ्नै रगत जस्तो त मान्छे हो नि, रोडमा खसिरहेको हुन्छ, हामी गाडीमा उडिरहेका हुन्छौँ। कहिल्यै पनि उसको चाहना हामीले उसलाई 100 रुपियाँ दिँदैमा बिचरा अलिकति माथि उठ्ने उसको एउटा आधार बन्न सक्छ क्या। त्यसैले यो कुरा मलाई एकदमै मन पर्थ्यो, एकदमै मैले त्यहाँ संस्थामा जोइन भएँ, अहिले मैले त्यो कुरा पाइरहेको छु, म एकदमै खुसी छु। त्यो नै मेरो लागि गर्वको कुरा हो।
अध्ययन बाहेक यहाँ अन्य विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यो अध्ययन सँगसँगै अन्य क्षेत्रमा आबद्ध हुने क्रममा यहाँले समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
समय भनेको त अब विशेष गरी आफ्नो हातको कुरा हो, किनभने जति हामी बिजी भयो त्यति नै समय हामीलाई अझै मसँग समय खाली छ जस्तो लाग्दो रहेछ। जति बिजी छैनौँ हामी यत्तिकै सुतेर जिन्दगी चलाउँछौँ, मलाई समय नै छैन, म कतिखेर पढ्ने भनेर भन्छ मान्छेले। जब मान्छे हामी बिजी हुन सुरु गर्छौँ नि तब फेरि समय हामीलाई बढी भइरहेको हुन्छ होइन। त्यसैले अब यो समय म पनि पहिला जब सब केही पनि गर्थेन र म पढ्दाखेरि मलाई के लाग्थ्यो भने यो समय नै पुग्दैन, म कसरी पढ्ने भन्ने सोचिरहेको थिएँ। तर आजभोलि के हुन्छ भने म मिडियामा पनि काम गर्छु, सामाजिक क्षेत्रमा पनि काम गर्छु, पढाइको सिलसिला छ, मलाई अझै पनि के अझ मलाई बिजी हुने मन लागिरहेको छ, फेरि अझै मलाई केही भइदिएको म फेरि पनि गर्थेँ होला भन्ने लागिरहेको छ। यो पनि आफ्नो हातको कुरा, मिलाउन सकिन्छ मजाले,
मान्छेमा इच्छा शक्ति भयो भने सम्पूर्ण कुरालाई मिलाएर अगाडि बढ्न सकिन्छ।
मजाले, एकदम स्योर 100% यो त यो मात्रै छैन।
आधारभूत तह, माध्यमिक तहमा अध्ययन गरिरहँदा यहाँले जुन भविष्यको सपनाहरू देख्नु भएको थियो, आज आएर उहाँ त्यही सपनामा हुनुहुन्छ या सपनाहरू परिवर्तन गर्नुभयो?
सपना परिवर्तन त भएको छैन, तर यद्यपि मलाई सपनासम्मै म पुगे जस्तो त लाग्दैन, किनभने म पहिले बच्चैदेखि पढाइमा टपर नै हो र एससी दिनसम्म मैले टपर 9 10 क्लासमा एससी गर्दाखेरि 13वटा स्कुल थिए, 13वटा स्कुलमा मैले टप गरेर नेपालगञ्ज आएँ। म पहाड एउटा घर भएको मान्छे, अनि नेपालगञ्ज आउँदाखेरि मलाई यद्यपि समस्या त पर्यो, तर के भन्यो अहिले के भन्छ भने मानिस उत्कृष्ट बन्नु हुँदैन, मान्छे राम्रो बन्न सिक्नुपर्छ भन्छन्। उत्कृष्ट भनेको त्यो रहेछ कि जुन आफ्नै सेक्टरमा एउटा फर इक्जाम्पल पढाइमै उत्कृष्ट भएर पनि के हुँदो रहेन त, मान्छे राम्रो बन्नुपर्दछ। राम्रो भनेको हरेक क्षेत्रमा उसलाई नलेज होस्। मानिस सर्वश्रेष्ठ पढानी हो, तर उसले पढेर उत्कृष्ट भएर एउटा मास्टर लेभलमा पढे पनि, एउटा एक नम्बर भए पनि अझ उसलाई सबै कुराको कमी हुँदो रहेछ। त्यसैले राम्रो बन्नुपर्दो रहेछ। राम्रो भनेको सबै क्षेत्रमा उसलाई चाहिँ नलेज हुन जरुरी रहेछ। त्यसैले अहिले मेरो पनि लगभग त्यही स्थिति छ। म पढाइलाई मात्रै निरन्तर दिनु पनि त्यति नभएर अरू पनि लिनुपर्छ भन्ने एउटा मानसिकता गइसकेपछि पढाइलाई अलिकति केही न केही समस्या पर्दो रहेछ।
अध्ययन बाहेक यहाँ अन्य अन्य क्षेत्रमा पनि संलग्न भइरहेको हुँदा सामाजिक क्षेत्रका सुधार तथा परिवर्तनका निमित्त यहाँका भावी योजनाहरू के के छन् त?
योजना एकदमै छन्। योजनाको विषयमा भन्ने हो भने मैले अघि पनि भने म सामाजिक क्षेत्रमा एकदमै मन पराउने मान्छे हो र सामाजिक क्षेत्रमा मैले आफ्नै गाउँमा, किनभने गाउँ नै आफ्नो जन्म स्थान हो, सबैभन्दा घर सुधार्न पर्छ भन्छन्, घरभन्दा पछि समाज। मैले सुधार समाजलाई गर्ने तरिकाले दुईवटा संस्था स्थापना गरेको छु होइन। मान्छे एउटा बलियो हुनुको पाठ भनेको एउटा त्यही पैसा हो होइन। पैसा एक व्यक्तिले सहयोग गर्न सक्दैन भने सामूहिक रूपमा हामीले काम गऱ्यो भने पक्कै पनि सफल हुँदो रहेछ भन्ने हिसाबले त्यसरी सुरुवात गरेको संस्था अहिले पनि म त्यसमा अध्यक्ष छु। 5औँ वर्षमा चालु भएको छ त्यो संस्था।
कुन कुन संस्थाहरू यहाँले स्थापना गर्नुभयो?
त्यो संस्थाको नाम बेल्खे युवा क्लब छ। अहिले त्यो संस्थाले नेपालगञ्जमा म कार्यरत भइरहेको बागेश्वरी असल शासन क्लबलाई पनि केही न केही कहिलेकाहीँ कार्यक्रम भयो भने हामीले सपोर्ट गर्ने खालको कार्यक्रम गरेर आउँछौँ। अहिले त्यो संस्था एउटा बेल्खे युवा क्लब हो अनि अर्को छ परिवर्तनशील समाज भनेर। बेल्खे युवा क्लबमा हामीले स्थापना गर्दाखेरि पैसा हामीले अरूसँग मागेर हामीले स्थापना गरेको संस्था 16,000 ऋण लगेर स्थापना गर्न खोजेको संस्था अहिले हामीसँग झन्डै 11 लाखसम्मको कारोबार भएको छ। र अहिले के लाग्छ भने, किनभने त्यहाँ एकदमै गाउँमा कस्तो हुन्छ भने गरिब परिवार हुन्छ, उनीहरूले कहिलेकाहीँ बिरामी भयो भने नेपालगञ्ज ल्याउन सक्ने क्षमता हुँदैन, यद्यपि मान्छेहरू धेरै मरेको अवस्था पनि हुन्छ। अहिले त्यसले गर्दा के भइरहेको छ भने जतिखेर पनि पैसा लगेर उनीहरू जुन ठाउँमा पनि गएर उपचार गर्न सक्ने, कसैको बालबच्चालाई पढाउनु पर्यो, उसले चाहिँ एकदमै सानो ब्याजदरमा मूल्यमा उसले ब्याज लगेर चलाउन सक्ने क्षमता भएर उनीहरूको केही न केही राम्रो भएको छ जस्तो मलाई लाग्छ। किनभने जुन मान्छे ऋण लगेर पछाडि परिरहेका हुन्छन् उनीहरूलाई अहिले त्यस्तो समस्या छैन।
भावी सफलताको लागि विद्यार्थी वर्गहरू अध्ययन बाहेक अतिरिक्त क्रियाकलापहरूको पनि अपरिहार्यता हुन्छ, किन हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो यस्तो पनि हो, जस्तै अहिले हाम्रै यो नेपालगञ्जमा पनि कतिपय अहिले प्रोफेसनल टिचरहरू हुनुहुन्छ उहाँकै। अहिले आएर उहाँहरूलाई विद्यार्थीलाई पढाउन त उनीहरूलाई सबै आउँछ, तर बुझाउन सक्ने क्षमता हुँदैन, बुझाउन सक्ने क्षमता छैन उहाँमा। त्यो भन्नुको अर्थ के हो भने उहाँहरूसँग एक्स्ट्रा नलेज भएन, किताबी ज्ञान मात्रै भएर भएन। अहिले सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, तपाईँ जुन अवस्थामा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे उसलाई सबै कुरा थाहा हुन्छ, उसले बोल्न सक्छ, जति पनि मान्छेको अगाडि बोल्न सक्छ र उसले लेख्न पर्यो भने उसले जति राम्रो ट्यालेन्ट विद्यार्थीको भन्दा पनि राम्रो लेखिदिन्छ। फर इक्जाम्पल मैले उदाहरण दिएँ। त्यसैले हरेक क्षेत्रमा हो, जस्तै पढेर मास्टर गरेर पनि आएर उही नेपालमा बस्छ भने अहिले हेर्नुहोस् त भलिबल खेलेर पनि मान्छे स्थान कुन ठाउँमा पुगिसकेका छन्, क्रिकेट खेलेर कुन स्थानमा, अहिले नेपाललाई क्रिकेट एउटा क्रिकेटरले नेपाललाई कुन स्थानमा ल्याइदियो, कति पढाएको छन् नेपालमा, पढ्न त धेरै पनि पढाएको छन् नि।
अध्ययन सँगसँगै अन्य अरू क्षेत्रहरूलाई पनि सँगै अगाडि लिएर बढ्नुपर्छ भन्न खोज्नुभएको
हो। भन्नुको अर्थ मैले त्यहीँ जोडिरहेको छु। यद्यपि पढाइ एउटा पढाइ नजान्ने मान्छेले, जसले पढाइ कमजोर भयो उसले एउटा पाठ मात्रै रोजेर त्यो स्थानमा गएको, तर हामीले अहिले के लाग्छ भने त्यही मान्छेले पढाइलाई पनि अगाडि लिइदिएको भए सायद पक्कै पनि डबल हुन्थ्यो होला। जुन भलिबल खेलेर अहिले 4वटा देशलाई चिनाउन सफल भयो नि, त्यही मान्छे पढाइ यता अध्ययनको सिलसिलामा पनि त्यो अग्रणी क्षेत्रमा भइदिएको भए सायद नेपाल 8औँ देशमा 12औँ देशमा चिनिने हुन्थ्यो होला सायद।
त्यसो भए भावी सफलताको लागि विद्यार्थीहरू अध्ययनशील मात्र भएर हुँदैन, अन्य क्षेत्रहरू मा पनि हामी संलग्न हुनुपर्छ भन्न खोज्नुभएको।
एकदम जरुरी, किनभने अहिले त कस्तो पनि भयो भने एउटाले मात्रै जीवनमा केही पनि काम छैन। अहिले त एकदमै सबै कुरा जान्नु जरुरी छ। पढाइलाई मात्रै भएर भएन, गेम मात्रै भएर भएन। अहिले त मल्टी ट्यालेन्ट भन्छ मान्छेलाई पनि, एउटा ट्यालेन्ट भन्छ मान्छेलाई तपाईँ मल्टी ट्यालेन्ट हुनुपर्छ भन्छ। अहिले चाहिँ हरेक कुरामा मल्टी हुनैपर्छ, जरुरी छ। किनभने एउटा सेक्टरले अहिलेको जमानामा 21औँ शताब्दीमा काम लाग्दैन। हरेक क्षेत्रमा हामीले उत्तिकै नलेज हुनु जरुरी छ।
युवा तथा विद्यार्थीहरूले भावी लक्ष्य उद्देश्यहरू किन राख्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
किनभने मान्छे परिवर्तन हुन र मान्छे राम्रो बन्नका लागि एउटा गोल नै हुनैपर्छ। हुने बिरुवाको चिल्लो पात, हामीले जुन बिरुवालाई राम्रोसँग रोप्यो भने त्यो बिरुवालाई हामीले त्यसको संरक्षण गऱ्यौँ भने त्यो पक्कै पनि त्यो बिरुवा राम्रो बन्छ। भन्नुको अर्थ मैले आफ्नो गोल जबसम्म चुज गरेर म जाँदैन नि तबसम्म म सफलता पाउँदैन, म सफलता पाउँदैन, म त बिच बाटोमै रन्थली जान्छु, त्यो बाटो नै थाहा पाउँदैन कि म कता जाने के जाने, बिच बाटोमै म एकदमै नाच्न सुरु गरिहाल्छु। त्यसैले मान्छे परिवर्तन हुन र मान्छेले राम्रो बन्नका लागि उसले आफ्नो गोल हुनैपर्छ।
समस्त युवावर्ग तथा विद्यार्थीहरूलाई भावी सफलताको लागि यहाँले कसरी उत्प्रेरित गर्नुहुन्छ?
विशेष गरी हामी अहिले जुन विद्यार्थीहरू छौँ, जस +2 ब्याचलर पढिरहेको हामी सबै विद्यार्थीहरू छौँ, हामीले मलाई लाग्छ हामी सामाजिक क्षेत्रमा पनि हामीले अगाडि बढ्नु छ र जतिको सामाजिक क्षेत्रमा हामी अगाडि बढेको छौँ त्योभन्दा डबल हामीले पढाइलाई पनि स्थान दिनुपर्छ, होइन? र स्थान पढाइलाई मात्रै दिएर भएन कि हामी सबै क्षेत्रमा जबसम्म हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म हामी राम्रो मान्छे बन्न सक्दैनौँ। हामी अबको जमानामा के छ भने पहिलेको जमानामा उत्कृष्ट हुने मान्छे हरेक क्षेत्रमा चाहिन्थ्यो, अहिले उत्कृष्ट भएर सबै क्षेत्रमा काम गर्न सक्दैन, होइन? अहिले राम्रो भयो भने त्यो मान्छे कहीँ न कहीँ सेटल हुन्छ। मानौ म पढाइमा एकदमै उत्कृष्ट छु भने म यो क्षेत्रमा आएर बोल्न सक्दैन, मसँग बोल्न सक्ने क्षमतै हुँदैन। म राम्रो बन्न सक्छु भने म यो क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा बोल्न सक्छु। अहिले त मान्छेले मल्टी ट्यालेन्ट हुनैपर्छ र हामी विद्यार्थीहरूले भोलिको जमाना र आफ्नो समाज परिवर्तन गर्नका लागि हामीले हरेक क्षेत्रमा काम गर्नुपर्छ, सामाजिक क्षेत्रमा काम गर्नुपर्छ, हामीले सबै क्षेत्रमा उत्तिकै योगदान गर्नुपर्छ। यद्यपि हाम्रो त्यो लक्ष्य पनि हो भने हाम्रो कर्तव्य पनि हो।
त्यसै गरी भावी सपनाहरू देखेर अध्ययनरत विद्यार्थीहरूलाई आज वर्तमानमा हामीले कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
उहाँहरूको गोलमा जानु त एकदमै राम्रो कुरा हो, गोल बिना कुनै पनि मान्छे अगाडि बढ्न सक्दैन। तर पनि उहाँलाई मैले के भन्छु भने तपाईँहरूको गोल एकदमै एक स्थानमा छ, राम्रो छ, होइन? तपाईँहरूले अरू क्षेत्रलाई पनि उत्तिकै समय दिनुभयो भने सायद तपाईँलाई डबल फाइदा हुन्छ जस्तो लाग्छ। किनभने एउटा ब्याङ्कमा तयारी गर्ने मान्छेले ब्याङ्कको मात्रै जान्यो अथवा ब्याङ्कको मात्रै फोकस गर्यो भने भोलि उसले अरू कुरा त्यति नलेज हुँदैन, सामाजिक क्षेत्रको कुरा उसलाई नलेज हुँदैन, एक्स्ट्रा कुराहरूको बारेमा केही पनि थाहा हुँदैन र स्थान ऊ एउटै स्थानमा हुन्छ, ऊ पछि आएर पछुताउनु पर्ने हुन्छ, ओहो मैले त सबै कुरा जान्नु पर्दो रहेछ। अहिले जमाना यस्तो आइसक्यो कि मल्टीको कुरा आइसक्यो, हरेक कुरा हुनै पर्दो रहेछ। त्यसैले अहिले गोल हुनु त एकदमै राम्रो कुरा, गोल नलगेर अगाडि जानु त नगयो भने त्यो मान्छे पक्कै पनि परिवर्तन हुन सक्दैन। गोल हुनु राम्रो कुरा, गोल लगेर अरू कुरालाई पनि सँगसँगै लग्यो भने भोलिको दिनहरूमा आएर हामीले कहीँ न कतै पछुताउनु पर्ने अवस्था चाहिँ हुँदैन।
अहिले धेरैजसो विद्यार्थीवर्गहरू अध्ययनमा मात्र चिन्तन गरेर अतिरिक्त क्रियाकलापहरू सामाजिक क्षेत्रहरूमा उनीहरूको संलग्नता कमी नै भइरहेको अवस्थामा यहाँले आम विद्यार्थी युवाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थीहरूलाई म के भन्छु भने हामी सर्वश्रेष्ठ प्राणी किताबमा मात्रै लेखिनु भएन, सर्वश्रेष्ठ प्राणी हामी व्यवहारमा उतार्नुपर्छ र हाम्रो एउटा मेन पोइन्ट पढाइ हो भने एक्स्ट्रा कुराहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। जुन हामी शिक्षित वर्ग भएका कारणले गर्दा हामीले सबै क्षेत्रबाट अगाडि बढायौँ भने हाम्रो घर, परिवार, समाज, देश पक्कै पनि परिवर्तन हुन्छ। यसका लागि हामीले नै जोरदार माग गर्नुपर्छ र हामीले नै त्यो कार्यमा अगाडि बढ्नुपर्छ। जबसम्म हामी बढ्दैनौँ तबसम्म हाम्रो समाज यस्तै रहन्छ, हामी उस्तै रहन्छौँ।
युवा विद्यार्थीहरूमा कस्तो खालको चिन्तन, विचार, सोच हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
युवा, विशेष गरी युवाहरूले त्यो सोच्नु नै पर्छ त्यो, किनभने हामी मानिस एउटा सर्वश्रेष्ठ प्राणी भइसकेपछि हरेक क्षेत्रमा हामीले आफ्नो योगदान हुनुपर्छ। अरूलाई भन्दा पनि मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ, युवाले गर्नुपर्छ।
त्यो त नेपालको अब यसरी हेर्ने हो भने राजनीतिकमै हेर्दा हामी बुझिहाल्छौँ, राजनीतिक क्षेत्रमा हेर्दा बुझिहाल्छौँ। नेपालमा कोही पनि कोही युवा अहिले पनि छैन। अहिले पछिल्लो वर्गमा अहिले 21औँ शताब्दीमा कोही न कोही युवा नेताहरू गएको छ। त्यसले गर्दा पनि हाम्रो कति परिवर्तन भएको छ भने हामीले पनि बुझेका छौँ। र योभन्दा पछिको समयमा हामी युवाहरूले पक्कै पनि हाम्रो देश समाजलाई परिवर्तन गर्नका लागि हामीले जरुरी हुन्छ र हामीले नै गर्नुपर्छ भन्ने एउटा मूल ध्येयका हिसाबले हामी अघि बढ्यौँ भने हाम्रो सपना पक्कै साकार हुन्छ र हामी समाज र हाम्रो घर परिवार देश परिवर्तन गर्नमा हामी दुई मत छैन।
हामी कार्यक्रम भविष्यको कर्णधारमा छौँ। विद्यार्थी तथा युवाहरू भोलिका दिनमा सफलता हासिल गर्नको निमित्त आज वर्तमानमा के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
भोलिको परिवर्तन गर्नका लागि हामीले विशेष गरेर अहिलेको विशेष गरी भन्यो भने आफ्नो घरलाई हेरौँ, त्यसपछि समाजलाई हेरौँ, देशलाई हेरौँ। देशको स्थिति के छ, घरमा के भइरहेको छ, समाजमा के भइरहेको छ। हामी आफ्नो व्यक्तिगत हेऱ्यौँ भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। हामी समाज परिवर्तन गर्न खोजिरहेका छौँ भने हामी पक्कै पनि देश परिवर्तन गर्न सक्छौँ र एक्लोले हामी गर्न सक्दैनौँ। त्यसका लागि हामी एकजुट हुनपर्छ, हामी एकजुट हुनुपर्छ र शिक्षित हुनुपर्छ। अशिक्षितले पनि हामी गर्न सक्दैनौँ। कसैको मूर्खता हुनसक्छ, म पढ्न छोडेर राजनीतिमा लाग्छु, म पढ्न छोडेर समाज परिवर्तनमा गर्छु, यो गलत, सक्दैन, एउटा मूर्खता हो त्यो, त्यो हामी सक्दैनौँ। त्यसका लागि हामीले आफ्नो जुन पढाइलाई 50% लिइरहेको छौँ भने 50% हामी त्यो कार्यमा गऱ्यौँ भने पक्कै पनि हाम्रो सपना पनि साकार हुन्छ भने एकातिर, र अर्कोतिर के हुन्छ भने हामीले सोचेको हाम्रो समाज, देश, घर परिवार हामी परिवर्तन गर्न सक्छौँ। 100% यो यसमा दुई मात्रै छैन। यो एउटा मेरो पनि एउटा अनुभव हो, हैन। यसका लागि हामी युवाहरूले एक्स्ट्रा क्षेत्रमा पनि एकदमै कदम चाल्नु अगाडि बढ्नै पर्छ।
कार्यक्रमको अन्तमा छौँ हामीहरू। टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू, युवा तथा विद्यार्थीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
जी नेपाल एचडी टेलिभिजन कार्यक्रम भविष्यको कर्णधार हेरिरहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथीहरूलाई विशेष गरी हामी युवा वर्गले नै जे चाह्यो त्यो गर्न सक्छौँ। त्यो हामीमा एउटा बल छ, क्षमता छ। र हामी जुन तपाईँको गोल छ, गोल त तपाईँको एउटा भविष्य नै हो, हाम्रो भविष्य नै हो, हामीले गर्नै पर्छ। यद्यपि हामीले यो समाजका लागि, यो देशका लागि, दाइ भाइ आमा बुवा सबैका लागि हामीले बुझ्न जरुरी छ, गर्न जरुरी छ, सोच्न जरुरी छ। र यसका लागि हामीले स्थान दिएनौँ भने पक्कै पनि यो एउटा भाषणमा मात्रै सीमित हुनेछ। देश नेताहरू भन्छन् नि भाषणमा सीमित हुन्छ भनेर, हामी पनि त्यही भन्छौँ। हामीले गर्नुपर्छ पक्कै पनि परिवर्तन गर्नका लागि। र जुन यो एचडी टेलिभिजनले कार्यक्रम ल्याइरहेको छ, यसप्रति म बहुत खुसी छु। मैले बारम्बार हेरिरहेको एउटा कार्यक्रम पनि हो। मैले पहिला पनि बहुत हेर्थेँ र आज पनि मलाई यो अपर्च्युनिटी दिनुभएको छ। यसका लागि सम्पूर्ण कार्यक्रमका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। र तपाईँ दर्शक हेरिरहनुभएकालाई पनि मेरो यो कार्यक्रम हेरिदिनु भयो अन्तिमसम्म, यसका लागि धेरै धेरै धन्यवाद छ।
हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रम भविष्यको कर्णधारमा हामीले भविष्यको एउटा आवाजलाई कार्यक्रम मार्फत प्रस्तुत गर्यौँ। कार्यक्रम भविष्यको कर्णधार जी नेपाल एचडी टेलिभिजनमा हेर्न छुटाउनुभएका दर्शकहरूले हाम्रो युट्युब च्यानलमा गई समेत हेर्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो फेसबुक पेज, ट्विटर, इन्स्टाग्राम, टिकटकमा समेत फलो गर्न सक्नुहुनेछ। कार्यक्रम भविष्यको कर्णधारप्रति यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षा गर्दै अर्को श्रृङ्खलामा आउने बाचाका साथ म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी कार्यक्रमबाट बिदा हुन चाहन्छु। समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला जी नेपाल एचडी टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।